मा स्वागत छ। फेरि पनि म आइसकेको छु न्यू डे न्यू ब्लग लिएर। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म टक्क कलेजबाट फर्किसकेको छु। आज कलेजमा अलिअलि पढाइ भयो अनि अहिले चाहिँ म फर्किसकेको छु। अहिले चाहिँ म ट्याक्कै टङ्गी चोकमा छु होइन। टङ्गी चोकदेखि अलिक पर भन्नुपर्छ र अगाडि हाम्रो हाइवे यस्तो छ, देख्न सक्नुहुनेछ। र हाम्रो साथीहरू पनि आउँदैछन् र सँगै अब हामी घरतिर जाँदैछौँ। धेरै दिनपछि ब्लग सुरु गरेको छु होइन, अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म पुरै वाच टाइम हेर्नु होला भन्न चाहन्छु। र अब चाहिँ हामी घर जाँदैछौँ होइन, के कस्तो हुन्छ म हजुरलाई भन्ने नै छु, देखाउने नै छु, हेर्दै गर्नु होला है त। र हाम्रो बिहान बिहानै टङ्गी सिनबारीको सिन यस्तो रहेको छ होइन, बिहानै टक्क घाम लागिसकेको छ र हाम्रो कलेज पनि अहिले छुट्टी भइसकेको छ किनभने 9 बजिसकेको छ नि त। सो त्यही भएर हो। अब घर गइन्छ, भातसात खाइन्छ, के कस्तो हुन्छ होइन म हजुरलाई देखाउने नै छु र के कस्तो हुन्छ आजको ब्लग अन्तिमसम्म हेरेर साथ दिनु होला, अब त्यही भन्न चाहन्छु। हाम्रो साथीहरू चाहिँ यहाँ छन् सम्पूर्ण, रोनिक र परवेश त्यहाँ आउँदैछ, यहाँ छ है। र अब अगाडि बढ्दैछौँ। धेरै दिनपछि आज ब्लग स्टार्ट गरेको छु होइन, कति दिन 10-11 दिन भइसक्यो हजुरहरूले ब्लग आएन आएन भन्दै हुन्थ्यो। सो त्यही भएर ब्लग स्टार्ट गरिरहेको छु। यस्तो दामी सिन छ है। सो केटा आज पढाइ कस्तो भयो तिमीहरूको? अब हामी रोड क्रस गर्दैछौँ है, रोड क्रस। आज पढाइ कस्तो भयो कलेजमा? केटाहरू पढेर आएछन् होइन, खतरा। अब पढाउनासहरू हामी पढेर ब्याक साइड टक्क पछाडि लिएर आएछौँ। लोकल पारामा लोकल ब्लग हाम्रो आइसकेको छ है। भेले यसरी हिँड्दैछ।
यो लाउँदै कुद्न चाहिँ मजा आउँछ नि।
रोनीको हाउडे, रोनीको गाला छ चाउरे, सबले रोनिकलाई भन्छ फ्याउरे।
यो लाएर मर्निङ वाक कुद्न चाहिँ मजा आउँछ।
देख्यौ गाइस, रोनिक छ फ्याउरे, हाइट छ भुट्टा, जहिले हिँड्छ बाटोमा खाँदै हिँड्छ सुट्टा। वा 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 भन्नु पर्यो होइन। भेटेर टोइलेटै टोइलेट छ टङ्कीभरि, काहीँ नभेटेर यिनीहरू चाहिँ जात्रा देखाएको, हाँडी गाउँको जात्रा हाम्रै विराटनगरमा है। एकदमै रमाइलो भयो गाइस। सो हामी अहिले फाइनली पढेर आइसकेको छौँ होइन, कलेज हाम्रो यतिखेर छुट्टी भइसकेको छ र आज 12को इक्जाममा आउने चाहिँ सो हल्का पढाइ पनि हल्का भएको थिएन, सो त्यही भएर हल्का हाम्रो छिटै छुट्टी भयो है। एकदमै रमाइलो भइरहेछ, अब घर जान्छौँ। सो गाइस अहिले चाहिँ हामी कलेजबाट आइसकेको छौँ होइन, कलेजबाट आएर खानासाना खाएर अहिले चाहिँ टक्क लगाएर यहाँ पसलमा आइसकेको छौँ। किन आएको यहाँ पसलमा भन्दाखेरि यहाँ बोर्ड देख्न सक्नुहुन्छ, क्यारम खेल्न आएको, तर यहाँ कोही हुँदैछ। सो अब हामी चाहिँ अब पसल साथीकोमा जान गइरहेको छौँ है। यहाँ कुकुर यस्तो दामी कुकुर बिरालो, हजुरहरूले कुकुर बिरालो मिल्दैन भन्नुहुन्थ्यो नि, तर यहाँ हेर्नु कुकुर बिरालो यस्तो मिलिरहेछ नि, यहाँ देख्न सक्नुहुनेछ। हाम्रो लुसी र बिरालो यस्तो मिलिरहेछन्। कुकुर र बिरालोको दुश्मन भन्ने सुन्नुभएको थियो होला, तर यहाँ चाहिँ पुरै फ्रेन्डली फ्रेन्डली भइरहेछ रोनी छ है। अब हामी जान्छौँ। लुसी आइज आइज आइज, यो कति राम्रो कुकुर छ हौ। के गरौँ तिमीले सम्झी, यस्तै कुकुर मनपर्छ यस्तो भनेको मान्छेहरूले है। अब हामी जान्छौँ दोकान, अनि दोकानबाट सिधै अभिषेकमा जान्छौँ। अनि आजको दिन के कस्तो हुन्छ त म हजुरलाई भन्ने नै छु, सुनाउने नै छु। यसको कान पटाउनुपर्छ यसको। जाउँ, पैसा ल्याऊ ल। अब हामी निस्किन्छौँ यहाँबाट है त। सो अहिले चाहिँ गाई चोक आइयो, अब चोकमा सानो काम छ, अनि यहाँ काम सकेर अनि हामी चाहिँ अब घर जाइन्छ, नभए घर अभिषेक घर गइन्छ होइन। त्यहाँ के कस्तो हुन्छ त्यहाँ सकेपछि नि आज कसले यस्तो बसबाट गाई यहाँ के के भन्दैछ है साथीहरू नै होला। अब आइन्छ अनि आज धान कुटाउनु पनि छ, अनि धान कुटाइन्छ, यताउता घरको काम पनि गर्नुपर्छ होइन। अहिले चाहिँ चट्ट हामी हिँडिरहेको छौँ यहाँ स्ट्रिट, विराटनगर स्ट्रिट। अनि हामी त्यस पछाडि धान सान कुटाइन्छ। अनि आजको दिनचर्या कस्तो हुन्छ त म हजुरलाई देखाउने छु अनि भन्ने नै छु, हेर्दै गर्नु होला अन्त्यसम्म, त्यही भन्न चाहन्छु गाइज। सो इक्जाम पनि आउनु आँटेको छ 3 क्लासको, सबैलाई अल the best भन्न चाहन्छु है, राम्रोसँग दिनु होला त्यही भन्न चाहन्छु। अब सिधै भेटौँला कता हुन्छ त्यतै है त गाइज, सिधै हो है त। सो गाइज अहिले चाहिँ म चोकबाट सामान किनेर घर आइसकेको छु, देख्न सक्नुहुन्छ चाबी स्कुटीको। अब चाहिँ हामी यहाँबाट अब साथीहरूको घर जान आँटिरहेको छौँ। साथीको घरमा आज केही रमाइलो धेरै दिनपछि भेटघाट भएको छ, देखाउने नै छु र भन्ने नै छु। म अहिले घर आइसकेको छु, अब घरमा एकछिन बस्छु, लुगासुगा लाउँछु अनि जान्छु, यहाँबाट निस्किन्छु।
यो चाहिँ रोहनको स्कुटी हो र हेलमेट यहाँ, स्कुटी यहाँ छ र हेलमेट यहाँ छ है। हेर्दै गर्नु होला के कस्तो हुन्छ अन्तिमसम्म म हजुरलाई भन्ने नै छु र देखाउने नै छु आजको दिनचर्या है त गाइस। सी you है त, सी you. हेर्दै गर्नु होला। अब आन्टीले ढोकै खोल्नु भएन अगाडिबाट होइन, अब त पछाडिबाटै जानु पऱ्यो होइन। पछाडिबाट ढोका खोल्छु किनभने अगाडिबाट ढोकै खोल्नु भएन के। हुनुहुन्छ कि हुनुहुन्न त्यस्तै लाग्यो, हुन्न जस्तै लागेको छ, नभए त खोल्नुहुन्थ्यो। पछाडि जाँदैछु, के गरौँ, पछाडिबाट पनि गेट छ नि त यताबाट, सायद हुनु त होला, हुनुहुँदैन त रहेछ नि। त्यस्तै त्यही भएर त ढोका नखोल्नु रहेछ, हुँदैन गाइस। सो मैले चाहिँ ढोका खोलिसकेको छु। अब एकछिन यहाँ रेस्ट लुगा सुगा लाउँछु, त्यस पछाडि हामी निस्किन्छौँ यहाँबाट है त गाइस। सी you, हेर्दै गर्नु होला के कस्तो लाग्छ अन्तिमसम्म। सी you त गाइस। अहिले चाहिँ म यहाँ गङ्गा चोकमा आइसकेको छु गाइस र अहिले चाहिँ हामी यहाँ रोहनलाई कुरिरहेको छौँ। रोहन चाहिँ स्कुल गएको छ होइन पुऱ्याउनुको लागि भाइलाई, र रोहनलाई हामीले कुरिरहेको छौँ। अब केही बेरमा रोहन आउँछन् अनि त्यस पछाडि हामी के कस्तो हुन्छ होइन, के गरिन्छ कसो गरिन्छ म हजुरलाई भन्ने नै छु, देखाउने नै छु। यहाँ चाहिँ अहिले आशिष छ, देखिरहेको छ नि, यता रोनिक, पछाडि राहुल यहाँ छ होइन। अब रोहन आउँछ, रोहन आएपछि अनि नास्ता सास्ता खाइन्छ, के हुन्छ कसो हुन्छ देखाउने नै छु, हेर्दै गर्नु होला है त। गाइस अहिले चाहिँ हामीले खाजासाजा खाएर अहिले घर आइसकेको छु र फाइनली घरमा आएँ। अब घरको काम पनि गर्नुपर्ने हुन्छ। सो अब धान उठाउन गइरहेको छु है। अब धान उठाइन्छ, टक्क घाम पनि लागिरहेको छ, अनि गएर कुटाएर ल्याउने हो, अनि काम सकियो। अनि एकछिन बल खेल्न गइन्छ, गयो भने अनि के कस्तो हुन्छ। धान चाहिँ हाम्रो यस्तो रहेछ, देख्न सक्नुहुनेछ, घाम लागिरहेको छ है। अब यो उठाउनुपर्छ, परमेशले उठाउँछ। अब बोरा यहाँ छ, चट्ट उठाउने हो, टक्क उठाउँछु अनि हजुरलाई देखाउँछु, अनि हेर्दै गर्नु होला है त गाइस। See you त। सो गाइस धान चाहिँ उठाइसक्यो होइन, किनभने लास्टै घाम थियो नि त। सो धान उठाइयो अनि गर्मी भयो नि त, घाम थियो नि त। अनि अहिले पङ्खामा बसिरहेको छौँ। अब पर सिटी लिन गएको छ, अब हाल्दा त अनि बढो छ, त्यही भएर सिटी लिन गएको थियो। सिटी लिएर आउँछ, अनि धान हाल्ने अनि गएर कुटाउने अनि काम सक्यो है त। हेर्दै गर्नु होला है।
आउँछ अहिले कहाँ मेलमा त कहाँ जान पाइन्छ?
ए दिदिन जान के हुँदैन हौ, अनि के हो त, गर्दैन गर्दैन
आमा मेलमा त अनि यो कस्तो चक्कर गर्छ? भात घुटेको छ, छिटो हिँडेन। आमा यस्तो चक्कर गर्छ मिलमा।
सक्छौ।
ल हिँड न। आएर।
गाइजहरू चाहिँ हामीले धान हालिसकेको छौँ होइन। अब हामी जान्छौँ पैसा लिएर चट्ट। हामी कहाँ आएको साइरस?
धान कुटाउन
धान कति छ?
धेरै।
अब हामी चाहिँ गइयो धान कुटाउन, हेर्दै गर्नु होला। अब धान सान कुटाइन्छ, हालियो यता हालेको पनि हेर्नु नि भयो होला, उठाएको पनि हेर्नु नि होला होइन। अब हामी चाहिँ सिटीमा टक्क चढेर गइरहेको छौँ मिलतिर है त। अब कुटाएको पनि म हजुरलाई देखाउने छु, हामीसँग पैसा पनि छ, हेर्दै गर्नु होला। मन्दिर यो कुन मन्दिर खोज्नु भयो? पञ्चेश्वरी? यो पञ्चेश्वरी मन्दिर हो। गाइस हामीले चाहिँ चामल सामल धान सान कुटाएर आइसकेको छौँ र देख्न सक्नुहुन्छ हामीले नयाँ दृश्य देखेको छौँ, ऊँट देखिसकेको छौँ। हाम्रो बाबाजीहरूले ऊँट लिएर आउनुभएको छ यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट टाइम टङ्कीमा विराटनगरमा ऊँट आएको है, अचम्म छ। शिव मन्दिर त शिव मन्दिर पनि छ, तर कुन हो हजुरलाई म नजिकबाटै देखाउँछु। कत्रो र अस्ति मैले चढेको त गाइस सानो थियो, त ठुलो रहेछ।
भिडियो बनाएर
कहाँ से आयो बाबाजी आप? कुन ठाउँ से आए? कहाँबाट आउनु भएको? यहाँ बस्नु न, बस्दा हुन्छ त। हजुर कहाँ इन्डियाबाट आउनुभयो क्या हो? बाबाजी कहाँ से आयो? इन्डिया से आयो? नहीं बोलता है, भाषै नहीं बुझे कि भाषै बुझे नहीं क्या गाइस। उठ अरे गाइस पानी यस्तो उयो गर्छ नि, पुरै पानी यसले आफ्नो घाँटीमा खपत गर्छ होइन। यो चाहिँ नेपालमा रियरै पाइन्छ यो होइन, यो जीव। यसको दृश्य यस्तो रहेछ। हाम्रो भाइहरू चाहिँ हेर्न आएको होइन भाइ? हो र भाइ, thank you है, thank you. तिमी हेर्दैन भाइ? तिमी हेर्दैन भिडियो? तिमी नै चिनैछि। ल यो चाहिँ जाँदैछ। अब हजुरलाई मैले देखाएको दृश्य कलेक्ट गरेको होइन, देख्न सक्नुहुनेछ। हान्छ कि क्या हो? बाबाजीहरूले ल्याउनु भएको हाम्रो गुरुहरूले।
पहले बाहर नहीं हो ना लोगों झोला धो दिया एकदम।
यो उहाँहरू चाहिँ मन्दिरमा पुरै आउनु भएको रहेछ भ्रमण गर्नको लागि। सो देख्न सक्नुहुन्छ है। अब उठ बस्छ, अब गलो गलो
बस्यो रे जाऊ, अरू अमितलाई बोलाएर आउने जाऊ।
कस्तो गाइस भनेको मानेको अब सामान निकाल्नको लागि भने ट्याक्कै बसतिर क्या। के गर्न आउनु भएको यहाँ? उहाँ परबाट आउनु भएको जस्तो छ यहाँ उहाँहरू। के भन्छन्?
खै छुन छु भन्छ अभिषेक।
को कसरी छुनु, किन छुनु?
दिमाग राख राख, म अहिले आउँछु।
हेर्न आऊ भन न।
मोबाइल यस्तो तात्यो यार।